मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो। मैले चाहिँ टमाटरमा मल हालिरहेको थिएँ अनि यसो शरीर पाट्यो, अनि त्यही भएर चाहिँ एकछिन बसेको थिएँ। अनि मलाई चाहिँ एउटा मनमा लागेको कुरा चाहिँ भन्न मन लाग्यो है। अनि म चाहिँ 10, 11, 12 चाहिँ बजारको कोठा लिएर पढ्न बस्ने बेलामा देखेको कुरा है, उतातिरको आन्टीहरूले त्यो न कति 3 बजे 4 बजे है टाढादेखि आउने सब्जीहरू बेच्न आउने आन्टीहरूसँग चाहिँ जहिले पनि बार्गेनिङ गर्ने त्यहाँहरूले। अनि यो साग त ला किराले खाएको रहेछ, टमाटर त यस्तो रहेछ, कुहिएको रहेछ, आलु सानो सानो भयो, यति रुपियाँ किलो दिए हुन्न र, 25 रुपियाँ किलो दिएछ भने 20 रुपियाँ किलो दिए हुन्न भए हुन्न र, अनि 10 रुपियाँ मुठा 3टा 4वटा साग दिए हुन्न र भनेर सोच्ने कि है। किसानको पीडा त बुझ्दै नबुझ्ने के मान्छेहरूले। अनि एक दिन चाहिँ म बजार गएको बेलामा चाहिँ एउटा बाटोमा बसेर मकै पोलिरहेको आन्टीसँग एउटा अलिक जोस भलाद्मी जस्तो देखिने मान्छेले जबरजस्ती मकै उठाएर लग्यो। अनि ए बाबु के गरेको के गरेको त्यस्तो भन्, अनि बिहानको पैसा पनि दिएको छैनौ तिमीले भन्दा भन्दा लगेर ऊ हाँसेर लाज पचाएर खाइहाल्यो। अनि मैले चाहिँ के भन्न मन लाग्छ भनेपछि प्लिज है, तपाईँहरूलाई बार्गेनिङ गर्न मन लाग्छ भने ठुलो ठुलो महलमा गएर गर्नुहोस्, सडकमा बसेर त्यो सब्जी बेच्नेसँग र हामी सब किसानीहरूसँग चाहिँ नगर्नुहोस्। हेर्नु, लाग्दैन मन लाग्दैन, खान मन लाग्दैन भने चाहिँ नखानुहोस् हेर्नु, किनभने एकदमै ढौ हुन्छ के किसानी भनेको एकदमै गाह्रो काम हो। न घाम न पानी न हावा न ढुङ्गा न माटो, न राम्रो खानु छ न राम्रो लगाउनु छ, एकदमै गाह्रो हो। मेरो बाबा मम्मीले कति बिहानको उठ्ने बेलाकोदेखि लिएर रातिको सुत्दासम्म 9-10 बजीसम्म पानी हाल्नु परेको हुन्छ होइन। अनि पानी परेको हुन्छ, पानी पर्दाखेरि पनि सुख चाहिँ छैन हामीहरूलाई। अनि हेर्नु हालत हेर्नु नि, यस्तो च्यातिएको कपडा लगाउनु परेको छ, यस्तो छ हालत, हेर्नु यस्तो छ। त्यही भएर प्लिज बार्गेनिङ गर्ने काम चाहिँ नगर्नु होला किसानीसँग।